यो हो कि खास हिमालहरूको मेलाको चाहिँ मेन भनेको चाहिँ चचे, तर म चाहिँ खाँदिनँ है।
हेल्प गर्नु न हौ यहाँ, अब के गर्नु हौ भन्नु हौ, के गर्नु भन्नु
हल्का ब्याग सार्नु न त।
यस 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 साथीहरू, हामी खतरा गाडी ठेलेर हामी निकाल्छौँ। ब्याग बोक्ने मान्छे साथी बिना ब्याग त हिँड्नै सकिँदैन। हेलो एभ्रिवान, नमस्ते, सेवा र जोलापा, म अतिना श्रेष्ठ। मेरो च्यानल अतिना भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दै आज पनि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। अनि आजको मेरो भ्लग चाहिँ कहाँको हुन्छ भने म चाहिँ आज भाउजूको माइत जाँदैछु। भाउजूको माइत हामी के के गर्छौँ, के के छ त्यो सबै हजुरहरूलाई म देखाउनेछु भन्दै आज चाहिँ हामीहरू भाउजूको माइत जाने, टन्ना खाने, मोज गर्ने, मस्ती गर्ने। तपाईँहरूलाई हामी के के मोज गर्छौँ, मस्ती गर्छौँ भन्ने कुराहरू तपाईँहरूलाई म के के देखाउँछु। यहाँ लिची यस्तो धेरै फलेको छ।
आमै हामी हिँडेको है, हिँडेको है।
हिजो हामीहरू लिची खाएको यहाँनिरको होइन, झारेको झार्नै सकेर यस्तो गर्मी भएको थियो झार्दाखेरि।
यहाँको बाहिरको बत्ती बाल्नु ल, बालिराख्नु ल बत्ती।
अनि त्यसपछि अब चाहिँ हामी हिँडेको यता छ को को छौँ हामीहरू भन्न त भाउजू तपाईँ बस्नु न, म छेउमा बस्छु, यता भए त अगाडि नै।
म त यता अगाडि बस्छु नि त।
ओ ओके ओके, हामीहरू साथीहरू हामी चाहिँ चर्चमा नवीन पनि छ होला भनेर सोचिरहेको थिएँ नि त साथी हो, नवीन छैन रहेछ होइन, नवीन गइसकेको छ, हिजो गएको होला सायद। हेलो गर्दै साथीभाइ हो।
हेलो।
हेलो हेलो, धेरै दिनपछि सुजालाई देख्यो होला।
हेलो।
सुजालाई आजभन्दा पनि कति 2023को कि 22को होलीमा देखेको थियो होला मेरो भ्लगमा, अनि बल्ल आज देख्नु हुँदैछ। अनि हामी चाहिँ अब जान्छौँ, गएर हजुरसँग भेट्दै भेट्दै जान्छौँ, के गर्छौँ, कति मजा गर्छौँ, कति इन्जोय गर्छौँ, त्यो सबै तपाईँहरूलाई देखाउनु छ है त। ल मेरो भ्लगलाई चाहिँ हेरेर अतिना भ्लगलाई माया गरेर सपोर्ट गरेर गर्नु होला भन्ने आशाको साथमा भिडियो अगाडि लाँदैछु। यहाँ हाम्रो भाउजू चाहिँ यहाँनिर कोसेली किन्नु हुँदैछ क्या। खै भाउजू, मलाई त के को हतार नि घर जानुलाई त, मलाई त हतारै हुँदैन भने त, जसरी पनि बेलुका सुत्ने बेला घर आइपुगे भइहाल्यो नि मलाई त। सहरी अल्झेर यहाँनिर
सानीलाई हेर्नु न।
हामीहरूको चाहिँ यस्तो भइरहेछ नि, पुरा अटक अटक भइरहेछ,
जा अब त अगाडि जा अब।
टिकटक बनाउनु पर्थ्यो नि। अनि हेर न, म भ्लग बनाइरहेको
अटक अटक भइरहेछ जानु होइन। म निस्किन आँटेको भरे चल्यो नि त, म पनि निस्किन आँटेको थिएँ कि चल्यो कि अटक अटक। पुरा अहिलेदेखिको बाटो बिर्सेको होइन, अघि एउटा बाटो गयो, आधी बाटोदेखि फर्क्यो, फेरि अहिले अर्को बाटोमा आएको, यस्तो खालको बाटो।
एकछिन पक्नै, म पनि बनाउँछु।
अनि त्यसपछि पुरा अड्क्यो। अनि म गाडी दाईहरू सफारी ठेल्नु गयो, म पनि सफारी ठेल्नु पऱ्यो भनेको त धन्न भाउजू त खतरा रहेछ, एक सटमा भाउजूले सफारी माथि निकालिदियो।
सबै हिलो हिलो बनाइदिनु। यहाँ मैले पनि
होइन, अड्केको रहेछ नि त उसको।
बाटो यस्तो डेन्जर छ, अनि मुनि
के भयो?
बलुवा छ नि त, बलुवा।
ल ल ल ल
गाडी ठोकिँदैन दाइ?
ठोकिन्छ बिस्तारै जानुपर्छ।
हेलो गाइस, आज माइत चाहिँ म एकदम माइतको बाटो बिर्सेर हेर्नु न गाइस, यस्तो छ हेर्नु न बाटो यताबाट अब छिरिँदैछ।
यस्तो त हुन्छ, आफ्नै माइत बिर्सिन्छ।
उहाँ भाइ पनि मलाई लिन आइरहेछ स्कुटीमा।
म जान्छु।
यस्तो छ माइत हामीलाई लिएर आएको र उनी नै बाटो बिर्सिन्छ के खालको कस्तो यस्तो हुन्छ है क्या।
यता कृष्ण मन्दिरको बाटो चाहिँ पुरै अब हिलै हिलो छ भनेको सुनेर सर्टकट बाटो आएको साथीहरू।
अँ सर्टकट आएको अरे 1.5 घन्टा भइसक्यो घुमेको घुमेको छ।
अब यहाँ अल्मलेको अल्मलेकै अल्मलेको अल्मलेकै यहाँ यी भाइ चाहिँ मलाई लिन पनि आइसक्यो अल्मल्यो भनेर।
ल अब यहाँदेखि जाँदैन, अब हाम्रो पनि त गाडी ठेल्नु पऱ्यो नि। भगवान् जान्छ त,
हिलो छ
ल
कतिको उयो भएको छ?
तान्न भने यता न उता हुन्छ तान्नु।
ओर्ल्यौँ
अँ, अरे अलिक ठेल त।
साथीहरू
ल
लक राख्ने
लक लाउनु है।
अँ, मान्छे ओर्लेर ठेल्नुपर्छ क्या
ओइ निक्ला त उषा अरे सुजा।
यहाँ अङ्कलले उ गर्नुभएको छ।
लोडमा अलिक।
निस्किन सबैजना।
मेला आएको अरे सबै
आए यति बेला ब्याग हौ।
उतै राखिदिन त्यहीँ।
ल।
पुरै उता पनि हिलो हिलो छ, उताबाट पनि आन्टी उता आउनु।
यहाँनिर गाडी खेल्नुपर्ने अवस्थाहरू गाडी।
गाडी खेल्नुपर्ने अवस्था।
ओइ सानी तँ हट, तँ हट, ऊ पो ठेल्ने भन्छ हौ।
एकछिन एकछिन सुजा बोक त।
ए ल
लु त
हल्का ल।
यस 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 साथीहरू, हामी खतरा गाडी ठेलेर हामी निकाल्छौँ, गाडी ठेलेर निकाल्ने हामी खतरा गाई खतरा। फसायौँ होला जस्तो भएको।
हिँड्दै आउनु।
अँ बाबा जान्छ, हामी हिँड्दै आउने।
जानु जानु भन न।
त्यही त घर त उहीँ त छ होइन कि टाढो छ?
टाढो छ।
ए साथीहरू, गाडी पनि पुल बनाउँदो रहेछ कि यहाँनिर। यतापट्टि उताको
आज चाहिँ मैले यहाँ
जुन मेन बाटो छ त्यो बाटो चाहिँ बिग्रेकोले गर्दाखेरि चाहिँ सर्टकट बाटो आएको अरे, लङकट भइसक्यो। झन् अरू बेला आधी घन्टामा आइपुग्ने 1.5 घन्टा भइसक्यो घुमेको घुमेको घुमेको, कहिले गाडी फस्छ कहिले सफारी ले बाटो छेकिदिन्छ, कहिले के हुन्छ कहिले के हुन्छ भइरहेछ।
बनाउँदै रहेछ अनि अगाडिको बाटो
अँ हिलो न हिलो।
हिँडेर मैले चाहिँ अब यता सर्टकट
लु सर्टकटले यो जान्छ त दाइ, बाटो त पुरै लामो रहेछ त अझै। अनि अँ
अल्मलाएँ मैले साथीहरू। कति घन्टा अल्मलाएँ अरे भन्नु त।
2 घन्टा 2 घन्टा 2 घन्टा अल्मलायो।
मेरो आफ्नै माइत आउनलाई कति धेरै अल्मलाएँ। यहाँ आन्टी पनि हुनुहुन्छ, आन्टी पनि अल्मलिनु भयो क्या फेरि।
अङ्कलले फोन गरिसक्नु भयो अघि नै कता हरायो भनेर।
दुईजनै अल्मलेको, दुईजनै अल्मलेको अल्मलेको।
अनि यबाट जान्छ त फेरि सम्मको छ।
यहाँ उतिको हो नि अब माइत।
उयो त घर देखिरहेको छ त।
घरदेखि नै।
ए घर त उयो थियो म त बिर्सेछु त।
ऊ त्यो घरदेखिको
यतैबाट सफारीहरू आउँदैछ।
जाउँ न त अनि,
ल जाउँ।
अनि सफारीहरू त आउँछ।
जाउँ, हिँड्दै जाँदा पनि भइहाल्यो, हिँड्दै जाँदा पनि भइहाल्यो त। अनि उयो त हो नि घर होइन कि कुन चाहिँ हो कि होइन हौ त्यो?
अनि त्यहीँ त आउन खोजेको त, उहाँबाट कताबाट अल्मली अल्मली
बिचको बाटो छिरिन्छ क्या फेरि।
रोसनै लिन आउनु अवस्था भयो।
मन्दिरको बाटो न यही बाटो देखाइदिएको अघि म त हिलो हिलो भने
आएको त अनि त्यहाँदेखि खनिरहेछ त, के गर्नु, खनेको छ त्यहाँ पनि फेरि।
यहीँ मलाई चाहिँ
त्यहाँ झन् अब उपाय नै थिएन त।
भाइ लिन पनि आइसक्यो क्या अल्मलेर। आमा 9 बजे हिँडेको भएन,
यहाँ त ठेल्दाखेरि हुन्छ, त्यहाँ त अब न ठेल्नु न
आधी घन्टाको बाटोमा 3 घन्टा लगाउँछ अनि आइहाल्छ लिनुको लागि।
9 बजे हिँडेको होइन न, 9
यतापट्टि चढ्दैन, उतापट्टि
यहाँनिर यस्तो छ।
बजे हिँडेको होइन, 9
9 बजी हिँडेको, 10:30 11 बज्न आँटिसक्यो, 2 घन्टै हुन आँटिसक्यो।
हिलो हिलो छ भन्यो अनि
यहाँ त ठेल्न सकिन्छ नि त, त्यहाँ त अब ठेल्न मिल्दैन।
मैले जाँदाखेरि त्यहाँबाट यसरी जाँदा हुँदा
लु जाउँ अब, कति टाढो छ हौ?
बाजेको घरदेखि एउटा घर छ नि, त्यसपछि यसरी।
अह उतापट्टिको
ल भाइले मलाई लिन आउनुभयो, लिन आएर यहीँ अल्मलेर अल्मल्यो।
हिलो हिलो छ भने क्या त्यो बाटो त्यो नछिरेको त्यो बाटो।
हामी हिँड्दै जाने नि त,
लु जाउँ न, हिँड्दै जाउँ। कतिको टाढो छ हौ भन्छु, हिँड्दै जानु उयो नि त अरे हिँड्दै जानुपर्छ होला
त्यहाँ हेर्नु जानुपर्छ एकपल्ट।
ल चलाउन
साथीहरू, किनकि गाडी फेरि अहिले फस्न मान्छे धेरै भयो, भारी हुन्छ क्या, सबैजनाको वेट बढिरहेको छ, त्यही भएर गाडी दबिन्छ। त्योभन्दा बरु हामीहरू हिँड्दै हिँड्दै जानुपर्छ होइन। त्यो सबै बाटोहरू चाहिँ बनाउँदो रहेछ क्या यस्तो। एक त पानी परेकोले गर्दाखेरि पुरै खराब के, पुरै बाटै खराब, बाटै खराब, कस्तो यस्तो हुन्छ पुरा। यहाँ चाहिँ यसको चाहिँ मकैहरू यस्तो छ साथीहरू। यतातिर पनि यता भाउजूको गाउँ हो, भाउजूको माइत गाउँ अन्नाखाडी भन्छ यो ठाउँलाई चाहिँ, अन्नाखाडी अन्नाखाडी भन्छ अरे यो ठाउँलाई चाहिँ, अन्नाखाडी होइन।
डर पनि लाग्यो,
मलाई कस्तो डर पनि लाग्यो, मलाई त गाडी ब्याक हुन्छ भनेर कस्तो डर लाग्यो है।
मलाई पनि सुरु भयो क्या।
मलाई चाहिँ फेरि यस्तो गाडी घोडा भनेपछि चाहिँ गाडी बाइक स्कुटी यस्तो डर लाग्छ, भरे यस्तो डर लाग्छ। मेरो चाहिँ मृत्यु भयो भने पनि कि चाहिँ लाइनबाट कि चाहिँ एक्सिडेन्टबाटै हुन्छ होला जस्तो लाग्छ कि मलाई। किन किन खालि त्यस्तो लाग्छ, ओभर डर लाग्छ मलाई लाइन र गाडीहरू स्कुटीहरू चाहिँ बाइकहरू ओभर डर लाग्छ। के भएको के भएको, पहिलेदेखि नै त्यस्तो भनौँ भने पनि धेरै त दाइ एक्लै जानुभयो, हामीलाई छोडेर जानु, बाई बाई, हामीलाई छोडेर जानुभयो, हामी त अब हिँड्दै हिँड्दै जाने। अहिले छोडिदिनु भयो गाई छ हामीहरूलाई। यहाँ आइपुग्नुको लागि हामीलाई यति घर त त्यो त होइन, फेरि अर्कै हो घर त, अलिक माथि नै छ नि घर त, कहाँ त्यो हो। ल त्यो साह्रै लामो भयो भिडियो त, 5 मिनटको भइसकेछ। अहिले सयतातिर पनि घरहरू बनिँदैछ। ए घर आइसकेको छ साथीहरू भनेपछि यहाँनिर वाइफाई हल्का पक्रियो भनेपछि घर आइपुग्यो है। यहाँनिर छ घर भन्ने कुरो पनि थाहा पायो। ए हो नि त, यो घरको पछाडि हो नि त, त्यहीँ त हो। ल साथीहरू, हाम्रो भाबिजानको गाउँ सुई सबैजना पैदल यात्रा भइरहेछ, गाडीमा आएको मान्छेहरू पैदल यात्री भइरहेछ। कभी कभार त आइयो पनि एउटा रमाइलो हुन्छ होइन। यस्तो दामी फुल फुलिरहेको, तपाईँहरूलाई म एउटा फुल यस्तो देखाउँछु है। फुल है गुलाबको कि आँखोमा हजारो कि यस्तो दामी फुल फुलिरहेको छ। तपाईँहरूलाई म फुल देखाउँछु, फुल के हेर्नु कस्तो राम्रो फुल फुलेको यो फुल। लाइन नै रोडको लाइन नै यस्तो खालको रोप्यो भने कस्तो दामी देख्थ्यो होला यो फुल, कस्तो दामी देखेको यो फुल। बल्ल बल्ल आइपुग्यो। म त यताको बाटो बरु यताको बाटो आएको भए हुन्थ्यो रहेछ है, यताको बाटो आएको भए हुन्थ्यो रहेछ। बेकार सर्टकट आउने भएको लङ्कट भयो झन्। घुम्दा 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 अब हाम्रो भाउजूको घर चाहिँ आइसक्यो, माइती घर चाहिँ है साथीहरू। ल अब भरे भरे भेटौँ ल है। अब साथी यो त केही छैन, खाने हो अब होइन। यो भाउजू, हामीले भाउजूहरू भन्दाखेरि चाहिँ धिमाल, अब धिमाल अब भाउजूहरूकोमा चाहिँ के हुन्छ भने यो उनीहरूको के पूजा हो थाहा छैन यो। अनि यहाँ चाहिँ अब खाने मात्रै हो कि पूजा भन्दाखेरि। अब हामीले खान्छु अनि त्यसपछि के के खान्छु भनेर तपाईँहरूलाई देखाउँछु है त ल। अनि हामी फेरि कति जग्गा जान्छ अरे भाउजूले मान्ने, म त अरू बेला आउँदाखेरि दुई जग्गा यहाँ र अर्को ठाउँमा जान्थ्यो, भाउजूले कता कता भन्नुहुन्छ, खाँदा खाँदा हत्तु हुने होला साथीहरू, कति खाने कति खाने। ल भाइ एकछिन भेटौँ ल। नजाने खानु भन्छ नि, जाउँ न खाना, खानु बोलाउनु हुँदैछ जाउँ
हिँड्छ नि आइज।
होइन होला।
हो। अब हामी चाहिँ खानेतिर लाग्नु पऱ्यो भनेको त मलाई त खानु बोलाउनु भयो, जाउँ न, आउनु आउनु, कहाँ हामी मात्रै खानु, सबैजना खानु एकैचोटि। चप्पल त कता बस्नु के त,
पानी पानी उहीँ राखिदिएछ कस्तो
चप्पल त अलिक उतै लगाइन्छ।
चिसो पानी
कता जानु भाउजू? दिउँ न त, एउटै हातले हात धुलाइन्छ साथीहरू, जन्मैदेखिको धुलाएको हात कति धुनु होइन। अब म चाहिँ खानातिर लागेँ। यहाँ चाहिँ हामीलाई खानाको लागि तयारी भइसकेको रहेछ।
अर्को लाइटर त छैन।
म त एक्लै बस्नु कि कता बस्नु, यता बस्छु कुखुराको मेरो घर सायद। साथीहरू कुखुराको चाहिँ यहाँ छ, कुखुराको तिम्रो कुखुराको यहाँ छ। तिमीले खाँदैनौ सुँगुर?
म सानोदेखि खाँदैन।
हामी दुईजना सुँगुर नखाने खाना खाने हो परेको छु। मासु चम्चाले खान्छु, ए हातले खान्छु। मैले किन ब्याग बोकेर आएको होला हेर।
ब्याग बोकेर आउनुभयो, म त त्यही राखेको छु।
गाह्रो छ ब्याग बोक्ने बानी थियो साथीहरू, बिना ब्याग त हिँड्नै सक्दिनँ।
यस्तो यस्तो छ हजुरको गाउँमा, यस्तो छ, यस्तो बच्चा मरेछ।
के बोल्नु चाहिँ सासले मात्रै बोल्नुपर्छ, मुखले बोल्दा हुन्छ होला त।
यता हामी छ नि, कति धेरै दिनुभयो मान्छेले त।
दाइ बोल्नु भएको अरे त सासले मात्रै बोल्नु हुँदैछ, सासले बोल्ने हो त,
खै त सानो अनि उयो त्यहाँ दाल दिँदैछु छिरेको तपाईँको हो।
मुखले बोल्ने हो त। कमसेकम खाने अनि मात्रै भेटेर खानु अप्ठ्यारो भएर।
खाएर भन्नु। हजुर, टिकटक टिकटक
टिकटक कि युट्युब? गाइस अब यहाँनिर हाम्रो भाउजूलाई चाहिँ क्यामराम्यान हायर गर्ने बेला भयो कि होइन, खालि भिडियो बनाइदिनु भनेर मलाई वाक्कै लागिसक्यो कि।
अहिले यहाँ मेरो भिडियो बिजोग पाराको खिचिरहेको अहिले।
छैन हौ, राम्रै देखिरहेछ। के भन्छ युट्युब कि उयो के भन्छ, यसमै बनाइन्छ टिकटकमा हाल्नु ल।
टिकटक पनि बनाइदिनु न एउटा।
अनि यसमै बनाउँछ टिकटकमा हाल्नु न भनेको कि।
कसरी बनाउनु भयो?
ठाडो भिडियो यस्तो भनेको, ठाडो भनेको युट्युब टिकटकको होइन।
एकछिन म बाहिर आउँछु ल।
ल ल ल, कसरी काट्नु भने?
अहिले कसरी काट्नु भनेर
ए ल ल, टिकटकै बनाइदिनु न।
ल टिकटकको त भनेको त। लु लु भन्नु लु के भन्ने यहाँ।
ल हेलो साथीहरू, म चाहिँ आज माइतको मेला आएको अनि माइत घरमा चाहिँ पुरा यहाँ सुँगुरको सेकुवा पोल्दैछु।
अँ अँ है
अब के कस्तो हुन्छ अहिले खाएको बेला खाएपछि देखाउला।
अँ अँ
अब यी यसरी पोल्दैछु, यसो हेर्दा त हेर्नु न खाउँ खाउँ लाग्दो छ।
लु भयो, लामो भयो।
अब के कस्तो हुन्छ ल।
ल अब तपाईँ अलिकति भिडियो गर्नु त, म एउटा कुरा तपाईँलाई यो मेरो भिडियोमा देखाउँछु।
ल
ओइ मेरोमा पनि देखाइदिनु नि।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो हो कि खास धिमालहरूको मेलाको चाहिँ मेन भनेको चाहिँ चचे, तर म चाहिँ खाँदिनँ है गर्नुभयो।
यसले खाँदिनँ कि, तर ऊ त्यसरी
चचे काट्नै पर्छ भन्नु त। मेरोमा पनि देखाइदेऊ।
म खाँदिनँ तर बोकेर हिँड्छु, म त बोकेर पनि हिँड्छु, पकाइ पनि दिन्छु होइन, तर खालि मुखमा मात्रै खानु पनि झोलसोल त चल्छ, तर मासु मात्रै खानु सक्दिनँ साथीहरू।
मासु पनि सिङ्काले चोबेर चाहिँ खान्छ यसले।
होइन खाँदिनँ साँच्ची, मासु त खाँदिनँ, झोलसोल तेलमा चाहिँ हाम्रो मम्मीले क्या कहिले काहीँ साग पकाएर दिनुहुन्छ अरे, मलाई थाहा हुँदैन, तर मलाई थाहा हुँदैन। अनि म यो के भन्छ मासु चाहिँ खाएको छुइनँ। हात गल्यो साथीहरू।
पर भएको मेरोमा पनि देखाइदेऊ अब।
मैले देखाएँ कि अनि तपाईँले देखाउनु न, म तपाईँ पक्रिनु, म भिडियो गर्छु।
ल ल ल, एकछिन है।
लामो खालको भिडियो कि कस्तो खालको काटिदिनु
युट्युबमै।
त्यो कसरी काट्नु?
रातोमा थिच्नु न माथि। तपाईँले त अनि भिडियो अहिलेसम्म गरिरह, 3 मिनटको भिडियो भइसक्यो, के गर्नु, के साबित गर्नु खोजेको तपाईँले?
खै मैले त्यहाँ बन्द गरिदिएको थिएँ, अब झुकिहाल्ला नि त।
भिडियो बन्द गरेँ भनेको भिडियो गरेँ अरे, लास्टमा त अहिलेसम्म भिडियो त 4 मिनटको भिडियो भइसकेको छ। गाह्रो छ गाइस। अब चाहिँ भनेर मेला जानु लागेको हो साथीहरू, किनभने मेला जानु चाहिँ मन छैन, त्यही पनि अब जाने अरे। गाडी निक्लिने ठाउँै छैन। भनौँ गाडीले मलाई के साबित गर्नु खोजेको। त अगाडि बस भाइ। हामी चाहिँ अब हिँड्यौँ साथीहरू मेलाको लागि होइन। बाटो चाहिँ अहिले पुरै यहाँनिर चाहिँ बनाउँदै रहेछ नि त, बाटोको मर्मत हुँदै रहेछ। अनि त्यही भएकोले गर्दाखेरि बाटोले चाहिँ एकदम ढोकाकै यस्तो छ बाटो, अनि गाह्रो भइरह्यो कि फेरि। कस्तो गर्मी भयो मलाई त। तपाईँ उतापट्टिबाट आउनु न भाउजू, उतापट्टिबाट आउनु, उतापट्टिबाट आउनु।
ऊ त्यहाँ हो अरे क्या गाडी।
अँ
यत्रो गाडी ठेल्न सकिन्छ?
सकिहालिन्छ
ओ आओ सधैँ आओ।
खै त।
यसपालि चाहिँ एकदम बिजोग भयो साथीहरू।
सिधाको बिदाई गर्नु लाग्नु पऱ्यो, हुँदैन।
गाह्रो भयो।
गाडी ठेल्नु पर्ने।
यहाँ दुईजनाले मात्रै हुन्छ त हौ।
ब्याक गर्ने अलिकति ब्याक गर्नु, अलिकति ब्याक।
हल्का बिहा गर्नु खोज्नु न, मेला आउनु भएको होला, बिजोग भएन।
मेला भन्दा पनि माइत ऊ यहाँ हो नि त मेरो। ओइ भाइ हेल्प गर्नु न हौ यहाँ, अब के गर्नु हौ भन्नु हौ, म त के भन्नु भन्नु यहाँ अलिकति भएन है, बाटो भएन हौ, बाटो भएन।
त्यही त, हल्का ब्याग सार्नु न दाइ, सकेसम्म प्याक हुन्छ कि।
वर्षमा एकचोटि लाग्ने मेला पनि माइत आउँदा पनि यस्तो बिजोग भयो साथीहरू, के गर्नु हौ, बिजोग छ।
किन भयो? चलो बल्ल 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 गाडी पार्किङ पनि नभटेको, उयो पनि भएको, के भन्छ गाडी पनि बिग्रेको, ए बिग्रेको सरी बाटो पनि बिग्रेको है। यस्तो झ्याउ भयो यो गाडी बाटोमा। अनि चाहिँ अब हामी मेला जान्छौँ, मेला दिन चाहिँ अहिले घर पहुँच हिँडेर जाने बेला मेला चाहिँ यसो छ, अन्नाखाडीको मेला, अन्नाखाडी अन्नाखाडी नै भयो
यो ठुलो अन्नाखारी हो कि सानो अन्नाखारी हो?
खै, सानो अन्नाखाडी नि भाउजू, यो सानो अन्नाखाडी नि,
के कहाँ सानो आउँदाखेरि ठुलो आउँदाखेरि
ए ठुलो अन्नाखाडी अरे। किन अन्नाखाडी भनेको यो ठाउँलाई? अन्ना गाडेको गर्दा त्यस्तो गर्मी नै भयो कि। सीताजीहरू फर्किसक्यो अरे, हामी चाहिँ अब हिँड्यौँ। भित्रै पो छ त हौ मेला पनि अलिक यहाँ पनि ल यो नजिकै होला त, अलिक भित्रै पो छ। यस्तो दिमाग खराब बनाए बाटोले। ओ हिलो बनाइदियो नि हौ भाइले त। छ्या,
रक्सी दाइले त के गर्नुभयो?
यस्तो गर्नु त हुन्थेन, सबै हिलो बनाइदियो। मेरो पनि त खुट्टैमा लगाइदियो। यसो त गर्नु हुन्थेन साथीभाइ हो। के गर्नु, जुत्ता आयो मेरो खुट्टै आयो।
स्मारिकाले यस्तो गरिसक्यो।
यस्तो गर्मी भएर मऱ्यो हौ छ्या।
सानो ठुलो अन्नाखाडी दमक 4 झापा।
धिमाल जात्री मेला चाहिँ यही हो होइन, अन्नाखाडीको ठुलो धिमाल जात्री मेला। मेलामा त्यही त हो, यस्तो हुन्छ, अन्त यस्तो हुन्छ, यस्तो गरेर यस्तो राखेको हुन्छ, अनि खानेकुराहरू हुन्छ, यताउता हल्ला हल्ला हुन्छ है। त्यही हो साथीहरू, केही हुँदैन। धिमाल जात्री मेला भनेको यस्तै हो, धिमालहरूको मेला हो। ए केटाकेटीहरू खेल्ने हुन्छ। पुरा गर्मी भयो क्या साथीहरू, यस्तो टेन्सन लस तलस भइरहेको गर्मी ज्यादा भएर। के बनाउनु त थाहा छैन, भिडियो बनाउनु चाहिँ छैन है। आमामा हल्ला गाना बजेको छ, ग्याङ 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 ग्याङ। मेला भनेको यही हो, वर्ष दिनमा एकचोटि लाग्छ यो मेला चाहिँ, धिमालको मेला हो। खानेकुराहरू चाहिँ यस्तो छ। हेलो हेलो, यस्तो छ, ढोल सोल पनि बजाएको हुन्छ। गाडी फसेर ढिलो भएको नि त अघि नै त। हेलो हेलो हेलो, यस्तो यहाँनिर तपाईँहरूले यहाँनिर चाहिँ बजाएर देख्न सक्नुहुन्छ धिमालहरूको। यसमा चाहिँ कम्पिटिसन हुन्छ क्या, ढोल बजाउने धिमालहरूको। अनि यो कम्पिटिसन, यो ढोल चाहिँ कसले मजाले बजाउँछ अनि कसले राम्ररी बजाउँछ त्यो चाहिँ फर्स्ट हुन्छ।
सीतादेवीको बुढाले पनि आउँछ अरे।
साथीहरू हामीहरू चाहिँ मेला सेला हेरेर अनि त्यसपछि निस्क्यौँ, किनकि एकदम गर्मी ज्यादा भएकोले गर्दा हामी छिटो छिटो निस्किहाल्यौँ होइन। फेरि आज मलाई यस्तो धेरै गर्मी भइरहेछ कि यो कपडा टाइट भएर अटसपटस भएर अनि म चाहिँ अब फर्किनु लागेको। अनि त्यही भएकोले गर्दा आजको लागि यति नै। फेरि अब अर्को भ्लग लिएर आउने बाचाको साथमा हजुरसँग बिदा माग्दैछु। बाई।